नमस्कार, म सन्जु शिवाकोटी साझामञ्च.com मार्फत यहाँहरू समक्ष उपस्थित भएको छु एउटा छोटो प्रेरणादायक कथा लिएर। र तपाईँलाई कथा कस्तो लाग्छ, सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास पनि मलाई लागि नै रहेको छ। र चाहिँ यो कथा तपाईँले पहिले पनि सुनेको भएको पनि हुनसक्छ। सुन्नुभएको छ भने फेरि एकपटक सुन्नुहोस् र सुन्नुभएको छैन भने चाहिँ यो कथा तपाईँलाई एकदमै प्रेरणादायी लाग्नेछ। र कथा चाहिँ यसरी सुरु हुन्छ। एक दिन नाथनायल हार्थन अफिसबाट घर जान्छन् र आफ्नी पत्नी सोफियालाई एकदमै निराश हुँदै उनले भन्छन् कि म जिन्दगीबाट हार खाएँ, म जिन्दगीबाट हार खाएँ, म असफल भएँ कि मलाई नोकरीबाट निकालियो भन्दै उनले एकदम चिन्तित हुँदै आफ्नी पत्नी सोफियालाई सुनाउँछन्। अनि उनकी पत्नी सोफिया चाहिँ दुखी हुनुको सट्टा खुसी हुँदै उनले भन्छन् कि अब तिमीले पुस्तक लेख्ने समय पायौ। यति भनेपछि हार्थनले लामो सास फेर्दै भन्छन्, हो, मैले पुस्तक लेख्ने समय त पाएँ, तर मैले पुस्तक लेखनतर्फ समय दिएँ भने हाम्रो घर खर्च कसरी चल्नेछ? यति भनेपछि श्रीमती सोफिया दराज छेउमा जान्छन्। दराज छेउमा गएर उनले पैसा झिकेर ल्याएर श्रीमानको अगाडि राखिदिन्छन्। श्रीमानले अचम्मित हुँदै सोध्छन् कि तिमीले यतिका धेरै पैसा कहाँबाट ल्यायौ? अनि श्रीमती सोफियाले जवाफ दिन्छन् कि मलाई सुरुदेखि नै थाहा थियो कि तिमी प्रतिभाशाली व्यक्ति हौ, तिमीले महान ग्रन्थ लेख्न सक्छौ। तसर्थ जुन घर खर्चको लागि तिमीले मलाई प्रत्येक हप्ता जुन पैसा दिन्थ्यौ, त्यो पैसा थोरै थोरै गरेर बचत गर्ने गर्थे, जुन पैसा आज यतिका धेरै भएको छ। यो पैसाले हामीलाई एक वर्षसम्मको लागि आरामले घर खर्च चल्नेछ। यति भनेपछि नाथनायल हार्थन पुस्तक लेखनतर्फ लाग्छन्। र यसै क्रममा अमेरिकी साहित्यकोमा उपन्यास the Scarlet letter लेखिन्छ र पत्नी सोफियाको विश्वास थिएन भने, प्रोत्साहन थिएन भने अमेरिकी साहित्यकारको सूचीमा नाथनायल हार्थन पर्ने थिएनन्। र यो कथाले चाहिँ दुईटा सन्देश दिएको छ। एकातर्फ जो केही गर्न चाहन्छन्, अगाडि बढ्न चाहन्छन्, प्रोत्साहन अर्थात् कसैको साथ, कसैको सहयोग मिल्यो भने जे पनि गर्न सकिन्छ। जस्तो अभिभावकले आफ्नो सन्तानको लागि तिमी गर, तिमी अगाडि बढ भनेर प्रोत्साहन दिने कार्य गरियो भने असफल भन्ने चिज केही छैन भन्ने सन्देश एकातर्फ छ भने अर्कोतर्फ भोलिको दिन जस्तो अवस्था पनि आउन सक्छ। आज तिमीसँग जागिर छ, तिमीसँग पैसा छ, तिमी सम्पन्नतामा छौ, भोलि जस्तो नराम्रो अवस्था पनि आउन सक्छ। यदि नराम्रो अवस्था आएको खण्डमा चाहिँ पैसा काम लाग्न सक्छ। जस्तो बिना आवश्यक चाहिँ खर्च नगर, बचत गर्ने बानीको विकास गर भन्ने कुरा पनि एकातर्फ सन्देश दिएको छ। तपाईँलाई यो कथा कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ। र अहिलेको लागि चाहिँ यति नै। हवस् त, नमस्कार।